Hello guys, welcome back to our YouTube channel. It's me Arpan Lims. अनि बिहानीको एकदमै गुड मर्निङ सेवा नमस्ते टाजीले फापलो भन्न चाहन्छु। अनि मलाई पूर्ण आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला भनेर। अनि आज चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे हो। अनि यसै त तपाईँहरूलाई वर्ल्ड इन्भाइरोमेन्ट डे भनेर चाहिँ सबैलाई थाहा नै छ है। अनि आज चाहिँ हामी गाउँ वरिपरि नै यहाँनिर प्लान्टेसनहरू लाउन गइरहेका छौँ। It means बिरुवाहरू लाउन गइरहेका छौँ। अनि घरदेखि चाहिँ अब चाहिँ म चाहिँ निस्केको, यहाँ पछाडि चाहिँ मेरो घरहरू छ सानो सानो, अब यस्तै छ। अब म चाहिँ निस्केको। अनि यहाँ पर के कस्तो हुँदैछ, म एक्टिभिटिसहरू आज के हुँदैछ त्यो पनि म देखाउन गइरहेको छु। हेर्दै गर्नु होला यो भिडियोलाई स्किप नगरिकन।
अब यो चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डेमा चाहिँ यस्तोहरू रोप्ने।
ए ल, यहाँनिर चाहिँ हाम्रो आदरणीय हाम्रो दाजु क्युबी म्यान अफ सिक्किम उहाँ पनि आइसक्नु भएको छ। अनि यहाँनिर चाहिँ हाम्रो पञ्चायत नियामा पनि रेडी भइसक्नु भएको छ। अनि वर्ल्ड इन्भाइरोमेन्ट डेमा चाहिँ आज के भन्नु छ तपाईँलाई?
मलाई वर्ल्ड इन्भाइरोमेन्ट डेमा चाहिँ धेरै कुरा भन्नु छ हो।
हजुर
सबै वार्डको क्लबको है सबैजना मिलेर चाहिँ आज आफ्नो गाउँको लागि है, ब्युटिफिकेसनको लागि चाहिँ एकदमै हामीले प्लान्टेसन गरिरहेको छौँ है।
हजुर हजुर हजुर
यो चाहिँ एभेन्यू प्लान्टेसन गर्दैछौँ हामी।
हजुर,
तपाईँहरू पनि सबैजना आज सबैले एउटा एउटा प्लान्ट चाहिँ तपाईँले पनि लाउनुहोस् होला भन्न चाहन्छु। धन्यवाद।
Thank you very much तपाईँलाई एकदमै। अनि यहाँनिर सबैले गरिरहेको छ, हाम्रो आमाहरूले पनि गरिरहेको छ, यहाँ बहिनीहरूले मसिन मसिन बहिनीहरूले पनि गरिरहेको छ। यहाँनिर चाहिँ हाम्रो फक्तङलुङ क्लबको प्रेसिडेन्ट म्याम पनि हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ। अनि यसो त यहाँनिर भित्तापट्टि पनि प्लान्टेसन गरिरहेको छ। यहाँ हाम्रो अनु भाउजूको हस्बेन्ड यहाँ यानि कि हाम्रो याङदेन दाजु, हाम्रो दिदी। ल सेवारो भाउजू, आमा भाउजू टप के भयो त आमा। हाम्रो बाजे रेडी भइसक्नु भएको छ। हाम्रो ब्लगर पनि ठक्क आइपुग्नु भएछ। एकदमै अनु भाउजूलाई एकदमै स्वागत।
भाइको च्यानलमा हामी पनि thank you है।
सन्देश भाइ करा छ। ल नीलकमल चाहिँ रोप्ने प्लानिङमा ल्यायो, एकदमै राम्रो हुँदैछ। सेवारो आमामा करा के भयो त भनौँ। आपा
हजुर,
ए हेलो।
हेलो बाबा।
उहाँ चाहिँ मेरो पापा हुनुहुन्छ, उहाँले पनि नीलकमल लाउनु हुँदैछ एकदमै। यो चाहिँ फुल्नु पऱ्यो, तर फुलिसकेको रहेछ है। ल यहाँनिर यसो गाडीहरूमा आइरहेको छ। आफै पनि काम गर्नु पऱ्यो। मैले पनि यहाँ नीलकमल बोकिरहेको छु। अनि ब्लगिङ साथै साथ आफू काम पनि गर्नुपर्ने। अनि म पनि यहाँ पापा हुनुहुन्छ यहाँ पछाडि टप छ। भानिस करा छ है। यति यो नीलकमल चाहिँ फुलिरहेको रहेछ, अझै फुल्नुपर्छ है, ठुल्ठुलो सकिगयो नि।
यहाँ एउटा नीलकमल लगाउँ होला है। यो लगाउँ
एजिलिया लगाउँदैछ अब यहाँनिर चाहिँ हाम्रो भानिसले, उहाँले पनि
त्यो लगाइदिउँ न।
फुल त चाहिँ टुरिस्टहरू एकदम रमाउँछन्, एकदम मान्छे पनि रमाइलो हुन्छ।
एकदमै हजुर।
तर यो चाहिँ के भन्छ भने यो फुललाई चाहिँ अपुताली फुल भनिन्छ कि घरमा चाहिँ रोप्नु हुँदैन, अपुताली हुन्छ अरे नि। उहिले बुढो पुर्खौली उखान हो यो।
ए हजुर हजुर।
उहिले पुर्खाहरूले चाहिँ त्यसो भन्थ्यो, अन्त रोप्नु दिँदैन नि आँगनमा।
यो चाहिँ हाम्रो घरकै माथिल्लोपट्टि लगाउँदैछ।
मर्की लागे भए अहिले त सबैको नानी त्यो त भाइरल छ है,
टाइफोइड पनि भनिहाल्छ।
टाइफोइड पनि भन्छ त्यो। विशेष गरेर उयो गरेर हौ, त्यो पानीमा पदकपा भेगुत्ताहरू कुहिएर बस्छ हो त, पानी चाहिँ पुरा बोइल गरेर खानुपर्छ यति बेला चाहिँ, यो सिजनमा।
पुगेन र म चाहिँ ल्याउनु जाँदैछु यहाँनिर आइताङ नाक्पाको घरमा।
अनि नीलकमल चाहिँ अलिक लानुपर्ने भयो। एजिलिया छ कि सकिहाल्यो। अनि यहाँनिर चाहिँ हुन चाहिँ मान्छेहरू पुरा थुप्रेको रहेछ यहाँ भरे। हेर्नुहोस् न, आज त मान्छे क्राउड धेरै छ। यहाँनिर चाहिँ हाम्रो हेभेन्ली पार्टकोहरू आउनुभएको रहेछ। यहाँ सेवारो एकदमै सेवारो सेवारो ए सेवारो सेवारो सबैलाई एकदमै आमामा सेवारो मामा सेवारो।
यो चाहिँ अलिकति उयो गर्नुपर्ने, यो बाइक
त सबै टाढोबाट पनि थुप्रिनु भएछ उहाँहरू। बिरुवाको मालिक चाहिँ यता हुनुहुन्छ उहाँ।
उयोहरू यता पठाउनु पर्छ नयाँ।
आमामा करा चाहिँ आज सबै मेरो मामाहरू हुनुहुन्छ। ल सेवारो खान्छ, ठिकै भी खान्छ। ल आमा सबैजना यहाँनिर आउनुभएको रहेछ। ल युट्युबमा पस्छ यो चाहिँ। ल यता चाहिँ हाम्रो बुहारी हुनुहुन्छ। बिरुवा नपाएर दुःख पायो ए पायो। अब चाहिँ यहाँ यस्तो हेर्नुहोस् न, यो नीलकमल अझ मर्नु चाहिँ मर्दैन, यो चाहिँ स्याहार्नु पनि पर्दैन, यो चाहिँ एकखेप रोपिराख्यो भने पुरै थामिहाल्छ। अनि एक हातमा मोबाइल पक्रिराखेर चाहिँ यहाँनिर बाटोमा भिडियो गर्दै हिँड्दैछु। यो चाहिँ ख्याउते भन्ने जग्गामा म चाहिँ ख्याउतेबाटै बिलङ गर्छु। अनि तपाईँले लाइक एन्ड सेयर सब्सक्राइब गर्न नभुल्नु होला। एकदमै तपाईँहरूको माया सपोर्ट जहिले पनि छ। अनि यसरी नै दिन प्रतिदिन कन्टेन्ट ल्याउनु धेरै गाह्रो पर्छ नि, अन्त कन्टेन्ट क्रिएटर्सहरूलाई मात्रै थाहा हुन्छ कहाँबाट के ल्याउनु भनेर चाहिँ। फोटो खिच्ने अरे हे फर्मे।
यता नाक्छ क्या लु सुक्नेदेखि तलदेखि खिच त। अनि ज्यादा ज्यादा मातो।
ल आज प्लान्टेसन गर्नेहरू चाहिँ उहाँहरू हुनुहुन्छ। अनि यहाँ सबै हाम्रो गाउँकोहरू थुप्रेर यहाँ ब्लगर पनि सबै छ यहाँनिर। अनि टाढाबाट पाहुना पनि आउनुभएको छ उहाँहरू पनि। ल के हो बियर ल्यायो के हो पर्ने चाहिँ यो भन्छ।
अघि त्यो भन्यो बिसङ्गाले
आया कोको कोला थिएन, कोको कोला
स्प्राइट ठुलो
आमा शीतल करा निस्के। आमा
जाउँ है।
आपको भी वेरी welcome. Sikkim कैसा लग रहा है आपको?
घर जैसा।
घर जैसा ही फील हो रहा है आपको? अच्छा ठीक है। आमामा उहिलेको ओरेन्ज ओरेन्ज मिठाई, कमान बाजु कमान।
अब खाइहाल्नु।
बाँड्ने मान्छे चाहिँ उहाँ हुनुहुँदो रहेछ। यो त मलाई त उहिलेको फिल भए।
मिठाई पायो।
ओरेन्ज मिठाई, जनता मिठा
देखाउनुहोस् त। आमा Thank you.
ल तपाईँले पनि खाइहाल्नु।
लु
कालो।
अब पनि चाहिँ म भने यहाँ अरूले बिरुवा पनि रोप्दैछ, मैले बिरुवा पनि रोपेँ। अनि यहाँनिर गार्बेज पनि बुटुल्दै आउँदैछु। अनि किनभने प्लास्टिक अलिअलिक भएछ, धेरै त छैन तर भए पनि यहाँनिर प्लास्टिक अलिक थुप्रेछ। अनि बोक त्यो पनि सफा गर्नै पऱ्यो, किनभने हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ जहिले पनि सेफली राखेको छ भने, प्लास्टिकहरू टिपेर राखेको छ भने यहाँ बिरुवालाई पनि हार्म हुँदैन है, उसलाई एकदमै राम्रो हुन्छ। अनि प्लास्टिक चाहिँ हुन सके तपाईँहरू कति प्रायःले फ्याँक्नुहुन्छ होला, तर नफ्याँकिदिनुहोस्, किनभने प्लास्टिक चाहिँ कुन्नु पनि कुन्दैन होइन। अनि प्लास्टिक हुन सके रोडमा भएकोलाई पनि टिपिदिनुहोस् होइन। अनि त्यही नै भन्न चाहन्छु, अनर्थ नलिदिनु होला तपाईँहरूले पनि। अनि हाम्रो सिक्किम सफा छ भने त ओभियसली यहाँनिर टुरिस्टहरू धेरै आउँछ नि त है, गेस्टहरू आउँदा पनि सिक्किममा कति सुन्दर छ भनेर।
अनि प्रशंसा गरिरहेको छ। अब त्यही अनुसारकोले गर्दाखेरि हामीले दिन प्रतिदिन प्लास्टिकहरू टिप्दै आफ्नो इन्भाइरोमेन्टलाई सेभ गर्दै राख्नुपर्छ, त्यही नै भन्न चाहन्छु। पापा जानुहुँदैछ उहाँ माथि। अब चाहिँ यहाँ माथि चाहिँ हाम्रो चाहिँ च्यान गाडी यहीँ माथि छ, अनि त्यही भएर चाहिँ यहाँ माथि पनि रोप्नुपर्ने हाम्रो उहाँहरूले यहाँनिर रोप्नुहुँदैछ बिरुवा एजिलिया।
कलर ठुलो कलरको होला तर हाम्रो को यहाँ
पुगे रोपुगे रोपुगे माथि लाँदै।
माथि लाठी थामा।
यो हेर्नुहोस् न प्लास्टिक, अब यो कति वर्ष वर्ष भएको होला। हेर्नुहोस् न यो प्लास्टिक डुटेर डुट्टो भइसकेछ, तर यो त कुन्ने होइन, अन्त के त्यही भएर चाहिँ यसरी चाहिँ फ्याँक्नु भएन। यो चाहिँ हुनु चाहिँ पहिला प्लान्टेसन नै गरेको थिएछ, त्यतिखेरको नै रहेछ, किनभने यहाँनिर हेर्नुहोस् न दुलो दुलो छ नि, यसमा चाहिँ बिरुवा हुन्थ्यो। अनि प्लान्टेसन गर्दा पनि यसरी प्लास्टिक चाहिँ नफ्याँकिदिनुहोस् ल। कतिपय अब बिचरा फरेस्टकोहरूले दिनुहुन्छ उहाँहरूले त, अन्त हामीले पनि त जान्नु पऱ्यो नि त, यसरी प्लास्टिक चाहिँ फ्याँक्नु भएन। हाम्रै जग्गा डरलाग्दो बनाउनु मात्रै हो। अनि त्यही नै भन्न चाहन्छु, यसरी चाहिँ नफ्याँकिदिनुहोस् ल। यति बुट्टोले यति चाहिँ बनाएको छु, पेप्सी कोकहरू खाएर चाहिँ यहीँ लगायो। अनि त्यही नै भन्न चाहन्छु, प्लास्टिक जतासुकै नफ्याँकिदिनुहोस् होला। ल यति निस्के गार्बेज चाहिँ यहाँ यतिदेखि यहाँसम्म बुटुल्दा यति निस्क्यो। उहु सक्यो सक्यो सक्यो। अब एजिलिया यो नीलकमल त यहीँ फुलिहाल्यो। ल मैले चाहिँ माथिदेखि उपहार चाहिँ यहाँ टन्नै ल्याएको छु। ए ल गार्बेज एक बोरा भयो, अझ नअटेर माथि आधी छोडिरहेको छु। फाँड्दैछ हाम्रो याङदेन दाजुहरूले।
कसले खाएछ त्यत्रो बियर र
को त कसले खायो खायो, कसले खायो, बाजेहरूले खायो होला हौ। ल
बाजे
रेस्ट बाजे। अच्छा यहाँ तक आ गए क्या?
अनि त रोप्दा हुने त ट्याक्क फरिदिएछ त्यो।
ल रोपिसकेर सबै सकेर चाहिँ यहाँ हामी बिसाइरहेका छौँ।
त्यतिकै छ नि। ए त्यतिकै छ।
धम्बार हुनुहुन्छ, पर दाजु हुनुहुन्छ।
छिटो आउनुहोस्, छिटो कुद्नुहोस् न।
पछाडि फोटो सेसन। इन्भाइरोमेन्ट डे चाहिँ सकेको अवस्था, तर पानी पऱ्यो यहाँ चाहिँ ढुट्टो, यहाँ उयो हेर्नु ब्यानर ओढेर हिँड्दैछ, पानी पर्दैन नि हौ, हट खत्तम भयो नि हौ। तर होइन ठिकै भयो, फुललाई चाहिँ राम्रो भयो। हामीलाई चाहिँ यहाँ गरम भएको थियो, तर पानीले भिजायो, केही छैन।
Thank you very much यहाँहरू सम्पूर्णलाई एकदमै। अनि सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर अनि बेल आइकनलाई ठ्याङ्गै दबाइदिनु होला एकदमै।